तस्बीह पढ्दा औँलाहरूमा गन्नु सुन्नत हो, जस्तो कि मुस्नद अहमद को हदीस नम्बर 27089 र तिर्मिजीको हदीस नम्बर 3486मा वर्णित छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तस्बीह पढ्ने गर र औँलामा गन्ने गर, किनकि औँलाहरूलाई कयामतको दिन सोधिनेछ र तिनीहरूलाई बोल्ने शक्ति प्रदान गरिनेछ। शैखुल इस्लाम इब्ने तैमिया रहिमहुल्लाहले भन्नुभएको छ कि औँलाहरूमा तस्बीह गर्नु सुन्नत हो, जस्तो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। तर मोतीको माला बनाएर त्यसमा तस्बीह पढ्नु, यसलाई कतिपयले अप्रिय अर्थात् मकरूह ठान्दछन्, तर यदि नियत राम्रो छ भने मकरूह होइन, राम्रै हो। मजमु फतावा भाग 22 पृष्ठ नम्बर 506।